चुनाव आउने दिन नजिकिँदै गएको छ। देशभर दल तथा उम्मेद्वारहरू चुनावी मैदानमा छन्। देशभरका 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चर्चित क्षेत्र हो झापाको क्षेत्र नम्बर 5। यहाँ नै किन चर्चा छ? किनकि यहाँ विकासका नयाँ लहरहरू देख्न सकिन्छ। विकास गर्ने नेता यो चुनावी मैदानमा हुनुहुन्छ। 24 जना चुनावी मैदानमा रहँदा यस क्षेत्रका नागरिक चाहिँ कस्तो प्रतिनिधि खोजिरहेका छन्? सामाजिक सञ्जालमा मत परिवर्तनको कुरा बढी आइरहँदा भूगोलका मतदाता भने मत परिवर्तन भन्दा पनि अवस्था परिवर्तन ल्याउने नेताको खोजीमा रहेको प्रतिक्रिया दिएका छन्। झापा गौरादह 5 बालुबथानकी इन्दिरा कार्की पहिलाका दुःखका दिन सम्झनुहुन्छ र भन्नुहुन्छ, पहिला सडक राम्रो थिएन, धुलो र हिलोमा हिँडिसक्नु भएको थिएन, तर अहिले बाटो बनेका छन्, खोलामा पुलहरू छन्। हामीलाई दुःखबाट सुखमा ल्याइदिने प्रतिनिधिलाई रोज्ने उहाँले बताउनुभयो।
म केपी शर्मा ओलीज्यूलाई नै जितेको हेर्न चाहन्छु। उहाँले हाम्रो बाटोघाटो सुविधा धेरै बनाउनु भएको छ। हामी पहिला धुलो मुलोमा हिँडिरहेका थियौँ, नालाहरूमा जताततै मान्छेहरू लडिरहेका थिए, फोहोर मैला भइरहेको थियो। अहिले बाटोघाटो धेरै सुविधा भइरहेको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
उसो त यहाँ सडक र पुलको मात्रै समस्या थिएन, यहाँ नदी तटबन्धनको समस्या पनि उत्तिकै तड्कारो थियो र अहिले पनि यो पूर्ण रूपमा काम गर्न सकिरहेको छैन। नदी नियन्त्रणको काम पर्याप्त हुन नसक्दा बस्ती र घरखेत जोगाउन सधैँ त्राहिमाम छ। त्यसैले बालुबथानका इन्द्र गौतम भन्नुहुन्छ, यो पटकको मेरो भोट यस क्षेत्रमा नदी नियन्त्रण गरी बस्ती जोगाइदिन सक्ने उम्मेद्वारलाई हुनेछ। उहाँका अनुसार यसअघि भएका र नदी नियन्त्रणका कामलाई निरन्तरता दिन सक्ने अब्बल उम्मेद्वार रोज्ने गरी गाउँघरमा छलफल भइरहेको समेत छ।
यहाँ अरू त ठिकै छ, सबै थोक भइपरि नै हुँदैछ। हामीलाई आवश्यक सबैभन्दा जटिल आवश्यक भनेको रतुवा तटबन्धन भएको छैन। यो जसले गराउनुहुन्छ उहाँहरूलाई हामी पनि योगदानमा तयार हुन्छौँ, गर्नेछौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
रतुवा गाउँ पसेर हरेक बर्खामा सास्ती दिन्छ। सास्तीले गाउँ नै उठीबास पो लगाउने हो कि भन्ने चिन्ता यहाँका बासिन्दाको छ। त्यसकारण अब यो क्षेत्रको एउटै माग छ, नदी नियन्त्रण गर्न सक्ने र बजेट ल्याएर काम गराउने क्षमता भएको नेता चाहियो। बस्ती जोगाएर गाउँ सुरक्षित गर्न सक्नेलाई भोट दिने यस क्षेत्रका मतदाताको भनाइ छ।
खोलो बर्खामा हामीहरूको बिहाल बनाएको छ। एउटा बाटो भिटा भएर त्यो निकास पनि थुनिएको छ। त्यसो हुँदाखेरि हामीहरूलाई उठीबास भएको छ। अब गरिदिने नगरिदिने त्यो जसले गर्छ त्यसैलाई हामीहरू भोट दिन्छौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यही ठाउँकी हुमा ढकाल यस क्षेत्रको समस्या क्रमशः समाधान हुँदै गएको बताउनुहुन्छ। पहिला बाटो सुरक्षित थिएन, पुल नहुँदा आवत जावत नै समस्या हुन्थ्यो। अहिले बाटो र पुल बनेका छन्। परिवर्तन व्यक्तिको होइन, स्थितिलाई गराउन सक्नेलाई भोट दिने साथी सङ्गीसँग सल्लाह भइरहेको पनि उहाँले बताउनुभयो।
बाटोघाटो सुविधा भएको छ, पुल जताबाट जाँदा पनि हामी उल्लाबारी जानु पर्यो भने पनि, उता तल उमा जानु पर्यो भने पनि पुलबाट जान सकिने बनाएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
बालुबथानका बासिन्दाका लागि यात्रामा सहज होस् भन्न बाटो र पुल बनेका छन्। यसले गर्दा यहाँका किसानहरूले आफ्नो उत्पादन सजिलै बजार लैजान पाएका छन्। अब यहाँ रतुवा नदीमा तटबन्धन बन्ने हो भने यस क्षेत्रको मुख्य समस्या समाधान हुने र गाउँ बस्ती सुरक्षित रहने भएकोले आगामी निर्वाचनमा रतुवामा बाँध बाँध्न सक्ने व्यक्तिलाई नै भोट दिने बताएका छन्। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।